बहस कार्यक्रम स्थानीय सरकारमा सविता बुढाको नमस्कार। स्थानीय सरकारमा आधा कार्यकाल पूरा गरिसकेका जनप्रतिनिधिले पूर्वाधार र सामाजिक क्षेत्रमा के कस्तो विकास गरे र यसले नागरिकको जीवनमा कस्तो प्रभाव पर्यो भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलका लागि आज हामी दार्चुला जिल्लाको शैल्यशिखर नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। वडा नम्बर 5 का केही नागरिकका जिज्ञासा मेटाउनको लागि आज हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ शैल्यशिखर नगरपालिकाका नगर प्रमुख अमर सिंह धामी। यसैगरी शैल्यशिखर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मदन रावल पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। यस्तै वडा नम्बर 5 का केही नागरिक पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। म छलफलको सुरुवात नगर प्रमुखज्यूबाटै गर्न चाहन्छु। नगर प्रमुखज्यू, वडा नम्बर 5 को सवालमा यहाँले गरेका मुख्य तीनवटा कामहरू भनिदिनु न, के काम गर्नुभयो?
यहाँको वार्ड नम्बर 5 को सवालमा मुख्य तीनवटा कुराहरूमा शैल्यशिखर नगरपालिकाले पहिला प्रायोरिटीमा ल्याएको छ शिक्षा, स्वास्थ्य र यातायात, जसमा हामीले हिजो दुर्गम बस्तीहरूलाई सडकले जोड्ने र शिक्षाको पहुँच नभएको ठाउँहरूलाई शिक्षाबाट जोड्ने र स्वास्थ्य नभएको क्षेत्रलाई पनि स्वास्थ्यद्वारा जनताका पीरमार्काहरूलाई अनुमोदित गर्ने हिसाबले शैल्यशिखर नगरपालिकाले यी कार्यक्रमहरू अगाडि सारेको छ।
हस्, धन्यवाद तपाईँलाई। म वडा अध्यक्ष मदनजीतर्फ जान चाहन्छु। मदनजी, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ। यो तपाईँको स्थानीय सरकारमा 2.5 वर्षीय कार्यकाल त पुरा भइसक्यो। यहाँको झन्डै यो 2200 जनसङ्ख्यालाई मध्यनजर गर्दै वडा नम्बर 5 मा चाहिँ तपाईँले गरेका मुख्य परिवर्तन चाहिँ के मान्न सकिन्छ?
अहिलेसम्म अब हाम्रो विगत लामो समयदेखि विकासका पूर्वाधारहरूमा पछाडि रहेको हाम्रो यो विकट क्षेत्र जुन 20औँ वर्ष 2 दशकभन्दा अगाडिदेखि नै यस विकासका पूर्वाधारहरूबाट चाहिँ अनि पछाडि परेको ठाउँ हो। र अहिले स्थानीय सरकार अर्थात् स्थानीय तहले कार्य सञ्चालन गरेदेखि अब हामीलाई झन् पहिलो चपेटोमा त झन् परेका यी बाटाघाटाहरू अनि सबभन्दा पहिलो झन् प्राथमिकरणमा परे र त्यो सँगसँगै हामीले यो शिक्षा, स्वास्थ्य र खानेपानीलाई र अनि यो यातायातलाई जुन नगरले सम्बोधन गरेको छ त्यसको नै फलो गरेर चाहिँ हामीले त्यसलाई पनि अगाडि बढाएको अवस्था हो।
हस्, धन्यवाद तपाईँलाई। म अब चाहिँ सहभागीतर्फ जान चाहन्छु।
म वीरेन्द्र डाँगा, शैल्यशिखर नगरपालिका वडा नम्बर 5। मेरो प्रश्न हाम्रो मेयर साहबलाई, यहाँको सडक गत वर्ष चाहिँ टेन्डर मार्फत चाहिँ टेन्डर भइसकेको र हाल पनि 3वटा सडकहरूको गति स्लो स्नेल पेस भन्छन् जसलाई, त्यो गतिमा गइराखेको छ र अब यो वर्ष पनि ती सडकहरूमा बजेट त विनियोजन गरेको छ होला, त्यो कहिले चाहिँ टेन्डर खुल्छ र कहिले चाहिँ ती पुरानाहरू सकेर नयाँ काम सुरु हुन्छ, त्यसको लागि एउटा प्रश्न। र अर्को, शैल्यशिखर नगरपालिकालाई विद्युतीकरण गर्ने भनेर 1600वटा पोलको टेन्डर भइसक्यो अरे भन्ने खबर चाहिँ सुनिँदैछ, त्यो सत्य हो कि होइन?
हस्, धन्यवाद तपाईँलाई। अब म चाहिँ नगर प्रमुखज्यूतर्फै जान चाहन्छु, जवाब दिनुहोस्। सुरुमा चाहिँ सडकको कुरा उठाउनु भएको थियो।
जुन गत वर्ष सञ्चालनमा रहेका सडकहरू थिए ती सडकहरू विभिन्न कारणले हामीसित केही बजेटको अभाव कारणले, केही विभिन्न कारणले अहिलेसम्म त्यसलाई हामी निरन्तर कन्टिन्युटीको रूपमा गरिरहेका छौँ र अब यो लास्टै महिना यही नै हो। यसमा हामी अहिलेसम्म जति काम भयो नभएकोहरूलाई हामीले ठेक्का तोड्ने, नयाँ ठेक्का टेन्डरहरू गर्ने र भएको काम के कति भएको छ त्यसमा नगरपालिकाले सञ्चालन गरेका सडकहरूमा गाडी गुड्ने सम्मका छन् कि छैनन्। यदि गाडी गुड्नसम्म छैनन् भने मैले अस्ति नै पत्रकार सम्मेलनमा पनि भनेको छु, यदि नगरपालिकाले काटेका सडकहरूमा गाडी जान सक्दैनन् भने नगरपालिकाले त्यस्ता सडकहरूमा भुक्तानी दिँदैनन् र तुरुन्तै यथाशीघ्र रूपमा गर्नुपर्छ भनेका छौँ। र यो अहिले जुन नयाँ टेन्डर हुने सवालमा छ, यो गत वर्ष के भयो भने सङ्घीय सरकार र प्रदेश सरकारबाट जुन हामीलाई मेचिङ फन्ड र विशेष अनुदान भन्ने पैसाहरू धेरै ढिलो भएको हुनाले त्यो लगभग लगभग चैतको लास्ट हप्ता लास्टतिर हामीसित प्राप्त भएको हुनाले टेन्डर खोल्दा न त उपभोक्ता समितिमा दिन मिल्ने, टेन्डर खोल्दा त्यसको आर्थिक नियमावली अनुसार 1 करोडको टेन्डर खोल्दा 30 दिन चाहिँ हामीले सूचना जारी गर्नुपर्ने भएको र त्यसमा सम्झौता गर्दा विभिन्न ब्याङ्क ग्यारेन्टीहरू ल्याउँदा अनेक उसले गर्दा 1.5 महिना त्यसरी जाने भएको हुनाले पोहोर साल ढिलो टेन्डर भएको छ र यसपाल हामीले पाउने पैसा सङ्घीय सरकार र प्रदेश सरकारबाट पाउने पैसा अहिले छिटै पाएको छ र यो माघ मसान्तभित्र टेन्डर हुन्छन्। माघ मसान्तभित्र टेन्डर भइसकेपछि हामीले यसलाई अहिले हुने टेन्डरहरू असारमा फाइनलाइज भएर जान्छन्, किनभने हामीसित पोहोर साल समयको अभाव थियो। लास्ट वर्ष हामीले एक महिनाको टेन्डर खोल्दा जेठ सिद्धियो, असारको 25 भित्र सक्ने भन्ने माथिको निर्देशन भएको हुनाले हामीले नगरकै पैसाबाट फेरि यी सडकहरूलाई कन्टिन्युटी रूपमा राख्नुपर्छ, किन ठेका तोड्यो भने हामीलाई भोलि विकासको लागि अप्ठ्यारो हुन्छ भनेर म्याद थप्दै गएर अहिलेसम्म हामी यसमा लागेको परेको छ। र अर्कोतिर वीरेन्द्र सरले महत्त्व कुरा उठाउनु भयो विद्युतका सन्दर्भमा। मैले अस्ति मात्र तपाईँको दार्चुला जाने क्रममा विद्युत कार्यालयको हाकिम साहबसित बसेर यदि शैल्यशिखर र शैल्यशिखर मात्र नभई बैतडीका जुन प्रभावित क्षेत्रहरू छन्, जुन यो चमलिया हाइड्रो पावरले हामीलाई ओझेलमा र अप्ठ्यारो पारेको छ, ती क्षेत्रका बस्तीहरूमा विद्युत कहिलेसम्म हुने भन्दाखेरि उहाँसित कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने 2 करोड 53 लाखको सप्लाईको मात्र टेन्डर भएको छ अरे। अहिले यो वर्षभित्र प्रत्येक शैल्यशिखर नगरपालिकाको प्रत्येक घरधुरीमा बिजुली बल्छ। यदि त्यो मैले उहाँलाई क्वेसन गरेँ त्यो बल्दैन भने के हुने त भन्दाखेरि निश्चित रूपमा बल्छ, टेन्डर पनि भइसकेको छ भनेर टेन्डर भइसकेको छ। तपाईँले सञ्चार मिडिया माध्यमबाट या कुनै उसबाट सोद्धा नि हुन्छ, टेन्डर पनि भइसकेको छ। सर्वे डिजाइन गर्ने टिमहरू यहाँ प्रवेश गरिसकेको अवस्था छ। र मैले उहाँलाई विद्युतका सवालमा के भने भने अहिले पनि काली लाग्दो अवस्था छ, मात्र यसले पोलले मात्र र तारले मात्र पनि पुग्दैन। तपाईँहरू यहाँ आज मिडियाकर्मी साथीहरू आउनुभएको छ, जुन यो विगतका सरकारहरूले गरेका सन्धि सम्झौताहरू छन् यसलाई पनि तुरुन्त खारिज गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो दार्चुलामा चाहिने विद्युत हामीले उता अथरियाबाट ल्याउनु कुनै जरुरी छैन। अहिले हेर्नुभयो हिमपात भयो, उहाँको हिमपातले गर्दा हामी अँधेरोमा बस्नुपर्ने भएको छ। हामीले यो लाइनसितको कुरा होइन, हामीले चाहिने विद्युत यहाँबाट दिनुपर्छ भनेर पनि मैले कुरा गरेँ। उहाँले के भन्यो भने यसका लागि पनि हामी ट्रान्सफर्मरहरू जोड्ने क्रममा छौँ, यसको पनि टेन्डर भइरहेको छ र दार्चुला र बैतडी चाहिने विद्युत यतैबाट दिने कुराहरूमा सम्झौता हुनुपर्छ। होइन भने म शैल्यशिखर मेयरको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट त्यो चमलिया हाइड्रो पावरमा म आफै तापी चाला लगाउन जानेवाला छु। यसमा तपाईँहरूलाई म अहिले एउटा चुनौतीका रूपमा भनिरहेको छु, यो कुरा तपाईँहरूले क्लियर गर्नुपर्छ भनिसकेपछि उहाँले धेरै कुराहरू यसरी अहिले सुरुवात भएको पनि मैले पाएको छु। र यहाँ भइदियो कस्तो भन्दाखेरि जो तपाईँको मार्मा गाउँपालिकामा जाने विद्युत पनि हाम्रै तलबाट जाने र एउटै उसबाट ट्रान्सफर्मरबाट जाने हुनाले गोक्लेमा हाम्रो शैली शिखरमा विद्युत बिग्रियो भने त्यहाँ मार्माको पनि बिग्रिने, बैतडीको बिग्रिने, यस्ता झन्झटहरूलाई तपाईँले तुरन्त रूपमा टेन्डरद्वारा यसलाई फ्लो गरेर यसरी समाधान गर्नुपर्छ भनेर उहाँसित कुरा भएको हुनाले निश्चित रूपमा म आग्रह गर्न चाहन्छु यहाँका जनता, जनप्रतिनिधि, यहाँका समाज बुद्धिजीवीहरूलाई यो वर्षभित्र निश्चित रूपमा विद्युत बल्छ।
शैल्यशिखर नगरपालिकाका 9वटा वडामा चाहिँ कति किलोमिटर तपाईँहरूले चाहिँ सडक नयाँ बाटो बनाउनु भयो?
अब यसको ठ्याक्क के हो भन्दाखेरि लगभग लगभग मेरो विचार मैले इन्जिनियर साथीहरूलाई सोद्धाखेरि 85 किलोमिटरसम्म हाम्रो डिजाइन इस्टिमेट, हाम्रो डिपिआर तयार भइसकेको छ र त्यो
त्यो मध्ये चाहिँ अहिलेसम्म चाहिँ कति किलोमिटर तपाईँहरूले नयाँ बाटो बनाउनु भएको छ?
अहिलेसम्म लगभग लगभग हाम्रो 45 किलोमिटर जति हाम्रो खनिसकेको अवस्था छ। र अबको जुन अब हामीसित आउने बजेट छ, यो बजेट आयो भने हामी निश्चित बिन्दुमा पुग्न सक्छौँ। र यसका सन्दर्भमा के हो भने अब जुन हामी निर्वाचित हुनुभन्दा पूर्व जुन एउटा ठाउँबाट अर्को ठाउँ जानलाई जुन गाह्रो अप्ठ्यारोहरू थिए, अब मलाई लाग्छ हाम्रो शैल्यशिखर नगरपालिकाभित्रको वार्ड नम्बर 4 मा मात्र शैल्यशिखरको तपाईँको रानी शिखरमा मात्र रोड पुग्न सकेको अवस्था छैन। अहिले अन्य सबै वडाहरूको सदरमुकामहरूसित
9वटा वडामध्ये 8वटा वडामा सडक विस्तार भइसकेको अवस्था छ।
8वटा वडाहरूमा अहिले सदरमुकाम स्वीकृत गरेर बाँकी गाउँ बस्तीहरूमा पनि, गाउँ टोलहरूमा पनि, जस्तै हाम्रो आगरको विद्यालय छ, उच्च मावि छ, अहिले भएको उच्च मावि, त्यसमा पनि सडक हामीले पुगाइसकेको छौँ। मिलमिलीमा हाम्रो उच्च मावि छ, त्यहाँ सडक पुगिसकेको अवस्था छ। जस्तै तपाईँको नङतडको त्यो पारी गाउँदेखि लिएर तल अब धानाखेत हुँदै तल छुने क्रममा छ। हाम्रो यहाँ गिट्टी र बलुवाको धेरै प्रभावकारी क्षेत्र भएको हुनाले अहिले यसै पालि 1 करोडको टेन्डर भएर त्यो पनि तल यो भोलियादेखि लिएर यो बस्केत हुँदै यता यसमा जोड्ने हिसाबले त्यसरी भइरहेको छ। अहिले काम पनि सुरुवात अवस्थामा रहेको छ।
अब सडक नपुगेको ठाउँमा चाहिँ कहिलेसम्म सडक पुगाउनुहुन्छ त?
सडक नपुगेका ठाउँहरूमा मैले तत्त ठाउँमा जस्तै जसले सडकको हामीलाई आवश्यकता छ, हामीलाई छिटो सडक पुगाइदिनुपर्छ भन्ने साथीहरूलाई तिनका ठाउँ बस्ती गाउँठाउँहरूमा तुरन्तको तुरन्त सर्वे गराएर हामीसित इन्जिनियर ओभरसियरहरू छन्, डिपिआर गराएर नगरको बजेटबाट, केन्द्र प्रदेशको बजेटबाट भए पनि छिटोभन्दा छिटो सडक पुर्याउने सवालमा हामी छौँ। अब कुनै ठाउँमा त के छ भने हामीसित यो सडकै चाहिएन, हाम्रो खेतबारी मासिन्छ, हाम्रो हुन्छ, विभिन्न कुरा भन्ने खालेहरू ठाउँहरूलाई त केही भन्न सकिँदैन। अब त्यो हामी पनि ज्यादुको छडी होइन, अब कति वर्ष लाग्छ कति वर्ष लाग्छ। र बाँकी माग्ने ठाउँहरू जुन अप्ठ्यारा ठाउँहरू छन्, अप्ठ्यारा ठाउँहरू 5 वर्षभित्र सडक सञ्जालले म छोइसक्छु।
हस्, धन्यवाद।
यो रिङ रोड बनाउने परिकल्पना छ, यस्ता कुरा भइरहेका छन्।
हस्, धन्यवाद मेयर साहब तपाईँलाई।
Thank you.
म वडा अध्यक्षतर्फ जान चाहन्छु। जस्तै नगरपालिकाले समग्र 45 किलोमिटर नयाँ बाटो बनाएको कुरा मेयर साहबले पनि भनिसक्नुभयो। वडा अध्यक्षज्यू, तपाईँको वडा नम्बर 5 मा मात्रै कति किलोमिटर सडक नयाँ बाटो बनाउनु भएको छ? वडा नम्बर 5 को सवालमा मात्रै
वडा नम्बर 5 मा अहिले हामीले यो बोगौरो बस्केत भोलिया सडक खण्डमा हामीले 1300 मिटर चाहिँ ट्र्याक ओपन गरेर त्यहाँसम्म गाडी पुगाइसकेका छ। अनि यो बोगौरो बर्मणे र रानी शिखर सडक खण्डमा जाने हामीले करिब 3.5 किलोमिटर बर्मणे र 1.5 किलोमिटर समथिङ यो उसमा जाने रानी शिखर जाने सडक खण्डमा जाने हाम्रो ट्र्याक ओपन भइसकेको छ। र बर्मणे
जम्मा जम्मी चाहिँ कति नयाँ बाटो खोल्नु भएको छ? कति?
समग्रमा 8 किलोमिटर समथिङको बाटो चाहिँ नि हाम्रो यहाँ अहिले बनिसकेको छ र त्यसमध्येमा 5 किलोमिटरको ट्र्याक ओपनमा हाम्रो गाडी नै पुगिसकेको छ, एम्बुलेन्स जाने अनि यो सानो ट्र्याक्टरहरू सानो ट्रकहरू जाने भइसकेको छ। र 2-2.5 किलोमिटर जतिमा अब हामीले त्यसको फेरि यो बर्सातको सिजनमा खनेको रोड भएको हुनाले त्यसमा चाहिँ फेरि माथिबाट भत्केर अन्य दिन विभिन्न भएको हुनाले त्यसमा अहिले सफाइ गरेर चाहिँ दिनुपर्नेछ। अनि त्यो 8 किलोमिटरसम्ममा हाम्रो क्लियर एम्बुलेन्स सानो गाडीहरू चाहिँ पुग्ने चाहिँ ट्र्याक ओपन भइसकेको छ।
हस्, धन्यवाद तपाईँलाई। म अब सहभागीतर्फै जान चाहन्छु है।
म गणेश डाँगा, शैल्यशिखर 5। मेरो प्रश्न वृद्ध आमा बुवाहरूतर्फ छ। सामाजिक सुरक्षा भत्ता हाम्रो साबिकको गाविस छँदाखेरि यहीँ घर घरमा गएर बाँड्थे, अहिले आएर उता गोकुलीमा जानु परेको छ। तर त्यो ओडाले बाँड्न हुँदैन। श्री मालिकार्जुन महावि आगरमा अध्यक्षजीलाई यो मेरो प्रश्न, अहिले कति बजेट छुट्याउनु भएको छ? दोस्रो, तेस्रो विद्युत सम्बन्धी नै छ। उता शैल्यशिखर 9 को ठुल्छ्यानी उता पोल गाडिसके, यता शैल्यशिखर 6 मा पोल गाडिसके, बिचमा हाम्रो यो 5 नम्बर किन बाँकी रह्यो त?
धन्यवाद तपाईँलाई। म सुरुमा चाहिँ उहाँले भन्नुभएको थियो कि सामाजिक वृद्ध भत्ता ज्येष्ठ नागरिकलाई दिने चलन जुन गोकुलेश्वरबाटै हुँदाखेरि अलिकति समस्या भयो, वडा कार्यालयबाट हुन्छ कि हुँदैन भन्नुभयो, हुन्छ कि हुँदैन?
एकदम यो बहुत जिज्ञासायुक्त प्रश्न उठाउनु भयो। यसका सन्दर्भमा शैल्यशिखर नगरपालिका केही दिन विवादमा पनि रह्यो र केही साथीहरूले यो वृद्ध भत्ता मेयरले लगेर कहाँ अन्ततिर गयो, मेयरले खायो भन्ने कुरा पनि यहाँ प्रश्न उठेका थिए। यो गजबका साथ राम्रो प्रश्न उठाउनु भयो। प्रश्नकर्ता साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। जति बेला हामी सुरुमा निर्वाचित हुने बेला वृद्ध भत्ताका सवालमा हाम्रा जनप्रतिनिधि र कर्मचारीहरूलाई लगेर घर घरमा वृद्धहरूलाई घरमै बुझाउने, टोलमै गएर बुझाउने हामीले एउटा निर्णय पनि गऱ्यौँ, त्यसरी बुझायो। त्योभन्दा सेकेन्ड वर्ष पनि त्यही भयो। अब सङ्घीय सरकारले अब त्यसरी वृद्ध भत्ता दिनु हुँदैन, त्यसरी वृद्ध भत्ता दियो भने यो वृद्ध भत्ताको दुरुपयोग हुँदैछ र कम्तीमा को हो त वृद्ध, को विधवा, तिनीहरूका सम्बन्धित मान्छेहरूसित राखेर बैङ्कसित खाता सञ्चालन भयो भने मात्र त्यो पैसा दिन सकिन्छ भनेर जब सङ्घीय सरकारले त्यो पैसा दिन मानेन, त्यसपछि हामीले यो वडामा लगभग लगभग लाग्छ मलाई मेगा बैङ्कका कर्मचारी आएर यहाँका धेरै वृद्ध विधवा आमा बुवाहरूको खाता सञ्चालन गरेर तल गए। अब भयो कसो भन्दाखेरि बैङ्कले कुनै व्यक्तिका नाममा विश्वास नगर्ने। मलाई लाग्छ यो कुरा शैल्यशिखर नगरपालिका मात्र नभई अन्य तपाईँका 753 गाउँपालिकाहरूमा पनि बैङ्किङद्वारा अहिले भुक्तानी गर्नुपर्ने। एकातिर यो कुराहरू राज्यलाई सुविधा के अरे राज्यलाई भ्रष्टाचार मुक्त बनाउने कुराहरूलाई पनि ठिक छ, तर अर्कोतिर के हो भने हिजो जुन हामी घरमै पाउने वृद्ध भत्ता थियो, हाम्रो बाटोघाटोको अवस्था छैन, बैङ्क त्यति छैनन्, गाउँघरमा टोल बस्तीहरूमा जस्तै छ्यापछ्याप्ती तराईतिरहरूका जस्ती बस्तीहरूमा यी ब्याङ्किङ सेवा भइदिएको भए अझ यति असहजता उत्पन्न हुने थिएन। हामीसित एउटै बैङ्क थियो जुन नेपाल सरकारले के अरे राष्ट्र बैङ्कले फलानु बैङ्कसित तपाईँहरू कारोबार गर्नुहोस् भन्दाखेरि अहिले हामी लगभग लगभग सबभन्दा अगाडि 2200-2400 जति हाम्रा वृद्ध विधवा ज्येष्ठ नागरिकहरूको खाता सञ्चालन भइसकेको अवस्था छ र हामीले ती अहिले अगाडि नै त्यो पैसा पनि फ्लो गरिसकेको अवस्था छ।
आगामी दिनमा वडा कार्यालयबाट वृद्ध भत्ता दिन सक्ने अवस्था हुन्छ कि हुँदैन तपाईँहरूले?
त्यो यसका लागि बैङ्कसित हामीले कोर्डिनेसन त्यही गरेको छु। उसको घरमा जुन वृद्ध विधवा छ, जो ज्येष्ठ नागरिक छ, त्यसको आफन्त को हो त, त्यसको पनि फोटो राख्ने, त्यहाँ उ गरेपछि त्यसले गएपछि पैसा दिने कुरामा बैङ्कले सहजीकरण गरिरहेको छ।
हस्, धन्यवाद तपाईँलाई। म वडा अध्यक्षज्यूतर्फ जान चाहन्छु। जुन विद्यालयको सवालमा एकजना सहभागीले प्रश्न गर्नुभएको थियो, कति बजेट छुट्याउनु भएको छ भनेर।
विद्यालयको अहिले सञ्चालनको हकमा चाहिँ नगरपालिकाले अहिले शिक्षकहरू निजी स्रोतको शिक्षकहरूलाई चाहिँ नगरपालिकाले अब आफ्नो मातहतमा ल्याएर चाहिँ अहिले सेलरी दिइरहेछ। अब त्यसको लागि हामीलाई चाहिँ आवश्यकता परेन। र अनि भौतिक संरचना निर्माणको लागि एउटा चाहिँ अहिले हाम्रो भवन परेको छ नगरपालिकाबाट। शिक्षाको चाहिँ ब्लकिङ जाने भवन भन्ने छ, 16 लाखको चाहिँ त्यो अहिले चाहिँ नगरपालिकाले चाहिँ सम्बोधन गरिरहेछ। र अन्य अब सानातिना चाहिँ स्टेसनरीहरूको लागि अन्य अन्य उसको लागि चाहिँ अब के शिक्षाबाट चाहिँ सम्बोधन गर्ने कुरा त्यो हामीसँग छ। र अहिले ओडाले चाहिँ सम्बोधन गरेर शिक्षा भनेर चाहिँ रकम राखिएको छैन ओडाको जनबाट।
यो सँगै अर्को भन्नाले यो आर्थिक वर्षभित्र शैल्यशिखर नगरपालिकाका सबै वडामा विस्तार विद्युत भइसक्छ?
एकदम क्लियर कट हुन्छ, यसमा कुनै शङ्का नगर्दा हुन्छ साथीहरूले। यदि त्यो भएन भने त्यो जे उ गर्नुपर्छ म गर्न तयार छु, म बरु पदबाट राजीनामा गर्न तयार छु, एकदम क्लियर कट हुन्छ, यसमा शङ्का गरिराख्नुपर्ने छैन।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। म अब सहभागीतर्फै जान चाहन्छु है।
नमस्कार, म गगन सिंह डाँगा, शैल्यशिखर 5। जसरी बत्तीमुनि अँध्यारो भने जस्तै हामी हाम्रै सदरमुकाम को वडा नम्बर 1 मा विद्युत पावर हाउस बनेर अनि दार्चुला जिल्लाको अन्य गाउँपालिकाहरूले विद्युत बालिसकेको र हामी अँध्यारोमै बस्नु परेको एउटा वेदना र जसको उत्तर हामीले पाइसकेका छौँ। तर अझै पनि यो वितरण केन्द्र धापमा हुँदैछ रे, धापबाट फिर्ता भएर हामीले बाल्न पाउनुपर्ने हो भन्ने मैले सुनेको छु। यो कहाँसम्मको साँचो हो? पहिलो प्रश्न। यदि त्यो धापबाट फर्केर आएको बिजुली हामीले बाल्नुपर्छ भने त्यसका लागि हामीले चाहिँ हामी यसमा विरोध गर्छौँ र हामीले सिधै अनि नजदिक ट्रान्समिटर राखेर चाहिँ त्यहीँबाट बल्न पाउनुपर्ने हुन्छ। एक अर्को चिज, अनि म शिक्षा क्षेत्रको प्रश्न उठाउँछु। अनि मेयर साहब स्वयं नगर शिक्षा समितिको अध्यक्ष हुनुहुन्छ र म मेयर साहबलाई आफूलाई गौरवान्वित लाग्ने शिक्षा क्षेत्रका कुनै तीनटा कामहरू, महत्त्वपूर्ण लाग्ने तीनटा कामहरू मैले मेरो कार्यकालमा यो नगरपालिकामा गरेको शिक्षा क्षेत्रको यो यो काम गर्दा मलाई खुसी लागेको छ भन्ने कुनै यस्ता कामहरू छन् भने जनताहरूलाई बताइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि तेस्रो प्रश्न म वडा अध्यक्षज्यूलाई पनि राख्न चाहन्छु। अनि झन्डै निर्वाचित भएको 2.5 वर्ष या 3 वर्ष नै भइसक्यो, अब मोटामोटी लाग्छ 2 वर्ष मात्रै बाँकी छ। अनि सुरुमा जुन म्यान्डेट लिएर चाहिँ यो वडाबाट योजनाहरू छनौट हुने र एउटा किसिमको जोस जाँगर र ऊर्जा म देख्दथेँ यो टिममा, कता कता त्यो हरायो कि अथवा मैले त्यस्तो फिलिङ गरिरहेको छु, अनि त्यसमा स्टप पारिदिनुहोस्। र योजनाहरू केही योजनाहरू छन् उदाहरणको रूपमा हेर्न सक्ने कुराहरू यातायातमा चाहिँ राम्रो किसिमको प्रगति भएको छ। म यसलाई जुन रिङ रोडको अवधारणा रहेको छ यसका लागि मेयर साहब लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र केही योजनाहरू क्रमाङ्गत क्रमाङ्गत भन्दै मलाई लाग्छ टुक्रे योजनाहरू 50,000का पनि योजना भएका थिए र ती 50,000का योजनाहरू 50,000मै सीमित भए, त्यो त्यत्तिकै सेलाइसकेको अवस्था छ। अब ती योजनाहरूले निरन्तरता पाउने कि नपाउने? यदि नपाउने हो भने आगामी हजुरहरूको कार्यकाल सकिएको 5 वर्ष पछाडि हजुरहरूले जनताहरूलाई के कुरा भन्न चाहनुहुन्छ ती योजनाहरूलाई लिएर म भन्ने म प्रश्न समाप्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद है।
धन्यवाद।
सुरुमा त हाम्रो लडाइँ कहाँ रह्यो भने जुन हामीले अतरियाबाट लिएर दार्चुला बिजुली बाल्नु पर्नेछ त्यसलाई अतरियाको हातबाट झिकेर दार्चुलालाई ल्याउनुपर्छ भन्ने महत्त्वपूर्ण प्रश्न हो।
त्यो गर्न सकिने सम्भावना छ?
न हामी त्यो लडाइँ पनि हामी लडिरहेको छौँ, त्यो लगभग लगभग हामी त्यसरी जान्छौँ भन्नुभएको छ। मैले पिएमसित भेट्दा पनि मैले डेलिगेसन पनि भएको छु, हाम्रो विद्युत हस्तान्तरण हुने बेला त्यसपछिका कुराहरूमा पनि मैले धेरै कुरा त्यसरी गरेको छु र मैले जति बेला प्रदेश सरकारका कार्यक्रमहरू जाने बेला पनि मैले त्यसरी बोलेको छु र उहाँले यसका सन्दर्भमा नीति नियम बनाएर यो गर्नु जरुरी छ पनि भन्नुभएको छ। र त्यो जुन उहाँले भन्ने भएको कुरा छ त्यो धापबाट जुन अहिले सब स्टेसन बन्दैछ त्यो 33 केबी वा उसको स्टेसन बन्दैछ, त्यसका टुक्रे 33मा 11 त्यहाँ 33 त्यो डिभाइड भएर जान्छ।
हामीले उताबाट ल्याउनै हुँदैन भन्ने कुरो होइन, तर हामीले पाउने सब्सिडी कुन 33 11 भित्र हामी पर्छौँ, ती 11 भित्रका कुराहरू जहाँ पाउने हुन्, अर्को क्षेत्र बिग्रेपछि त्यो क्षेत्र नबिग्रोस् भन्ने कुरामा हामीले महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू छ।
त्यो सँगै उहाँले भन्नुभएको थियो कि अलिकति नगरपालिकाले शिक्षा क्षेत्रमा पनि अलिक प्राथमिकताका साथ बजेट दिएको छ भन्नुभयो।
अब शिक्षा क्षेत्रका कुराहरूमा शैल्यशिखर नगरपालिकाले ती विगत लामो समयदेखि काम गरेर पैसा वेतन नपाएका साथीहरूलाई नगरपालिकाले सुरु वर्ष नगर कार्य समितिले नगरसभाले निर्णय गरेर ती व्यक्तिहरूलाई जुन विद्यालयमा तत्तत विद्यालयहरूमा व्यवस्थापन समितिले कुन मासिक रूपमा कति निजी टिचरहरूलाई पैसा दिने भनेर राखेको छ, हामीले एउटा डिमार्केसन गराएर त्यसको अध्ययन अनुसन्धान गराएर त्यो पैसाहरू फरक गरेर लगभग लगभग त्यो अवस्था सिद्ध्याएको छ। नम्बर 1 कुरो त त्यो रह्यो, किनभने रोजीरोटीको सवाल कुरा। अरू कुरा त्यसमा के हो भन्दाखेरि हाम्रा प्राविधिक सवालका कुराहरूमा अहिले 4-4 5-5वटा प्राविधिक विद्यालयहरू सञ्चालन भएको अवस्था, जस्तो तपाईँको हाम्रै यो वार्ड नम्बर 6 को मिलिमिलीमा कृषि छ, गोक्लेश्वरमा तपाईँको यो 3 वर्ष डिप्लोमा सञ्चालन भएको छ, तपाईँको उता हाम्रो 1 नम्बरमा के अरे यो इलेक्ट्रिक इन्जिनका कुराहरू छन्, अहिले वन विज्ञानको स्वीकृति भएको छ, देथलामा अस्ति अस्ति तपाईँको भर्खरै अब हाम्रो यो प्राविधिक विद्यालयहरू सञ्चालन भएका अवस्था रहेका छन्। र जुन ठाउँमा जुन साना नानी बाबुहरूले 1 घन्टा 2 घन्टा र हिँडेर स्कुल पढ्नुपर्ने जुन काहाली लाग्दो अवस्था थियो, त्यस्ता ठाउँहरूमा हामीले बाल विकासका केन्द्रहरू स्थापना गरेर बाल विकासका अहिले बाल विकास स्थापना गरेको अवस्था छ हाम्रो नगरभरिमा। हाम्रो कार्यकाल पश्चात जुन जुन ठाउँ तत्त ठाउँहरूमा अप्ठ्यारो थियो, जति बेला नेपाल सरकारको मातहत शिक्षा थियो त्यति बेला उल्लेख गरेको भन्दा बाहेकका कुराहरूमा अप्ठ्यारा ठाउँहरूमा जस्तै एक बस्तीबाट अर्को बस्ती जाँदा र एउटा ठाउँबाट विद्यालय जाँदा 2-3 घन्टा 2 वर्ष 4 वर्षको दुधे बालक जान सक्दैन, तिनीहरूलाई ठाउँकै ठाउँमा शिक्षा दिनुपर्छ भन्ने हिसाबले हामीले लगभग लगभग 27वटा तपाईँको नगरपालिकाले बाल विकास केन्द्रहरू स्थापना गरेको अवस्था छ। तलबका सन्दर्भका कुराहरू यहाँ विभिन्न कारणले गर्दा अहिले 2 वर्ष 1 वर्ष अगाडिको जस्तो अहिले अवस्था छैन। अहिले बजेट टोटली सूत्रमा राख्नुपर्ने, जस्तै रेड बुक निकाल्नुपर्ने, नगरपालिकाले पनि रेड बुक निकाल्नुपर्ने, हामी धेरै कुराहरू बजेटकै कुरामा त्यसरी अल्झेको हुनाले कर्मचारी मित्रहरूलाई हामी टाइममा तलब खुवाउन नसकेको कुरालाई म स्वीकार्न चाहन्छु। तर अब यो कन्टिन्युटी जान्छ, हाम्रो सबै कुरा भइसकेको छ। अब कसरी महिना दिनमा दिने कि या 4 महिनामा दिने भन्ने सवालमा हामी शिक्षाको एउटा साथीहरूसित जमर्को गरौँला र हामी शिक्षा क्षेत्रमा बसेर हाम्रो भोलि पनि कार्यपालिकाको मिटिङ छ, ती मिटिङमा पनि कुराहरू हामी त्यहाँ कार्यकारी लगायतका यो शिक्षा हेर्ने साथीहरूलाई पनि कसरी गर्न सकिन्छ त, यसलाई छिटोभन्दा छिटो फलोअप गर्न कसरी सकिन्छ, यो अप्ठ्यारो भएको कुरालाई कसरी फुकाउन सकिन्छ भन्ने कुरामा हामी त्यसरी जान तयार छौँ।
हस्, धन्यवाद तपाईँलाई मेयर साहब। म वडा अध्यक्षतर्फ जान चाहन्छु। सुरुमा चाहिँ तपाईँहरूको एकदम जोस जागर भएर स्थानीय सरकारमा निर्वाचित भइसकेपछि लाग्नुभयो, यो जोस मरेको हो त तपाईँहरूको काम गर्ने इच्छा शक्ति कम भएकै हो त वडा अध्यक्षज्यू?
जोस मरेको त होइन, अब किनभने पहिला हामी चाहिँ त्यति बेला आउने बित्तिकै चाहिँ अनुभव थिएन, त्यति बेला पनि हामीले चाहिँ केही जोस निकालेका थिए काम गर्नको लागि। अब त हामीले एक दुई वर्ष भयो अलिकति अनुभव भयो।
अब त अनुभव अलिकति बढी बटुल्लियो होला नि त।
र अहिले हाम्रो चाहिँ अब यहाँ सानातिना टुक्रे योजनाहरू चाहिँ नटुङ्गिनको कारण के भइदियो भने अहिले भर्खरै मेरा साहबले पनि भनिसक्यो, शिक्षा क्षेत्रमा हाम्रो चाहिँ ठुलो लगानी, नगरले दिएको चाहिँ ठुलो लगानी, अनि शिक्षा क्षेत्रमा र अनि यो भौतिक पूर्वाधारको चाहिँ हामी सडक सञ्जालमा चाहिँ बढी पैसा जानुभएको हुनाले अहिले चाहिँ यो वडाले चाहिँ पाउने भागभन्डामा चाहिँ अलिकति पैसा कम पुग्यो। र यहाँ अब चाहिँ हाम्रो भौगोलिक विकटता अनि यो छरिएको बस्तीको कारणले गर्दाखेरि पनि अब ठाउँ ठाउँमा बाटाघाटाहरू पुगाउनु पर्ने, अब ठाउँ ठाउँका बाटाघाटाहरूलाई चाहिँ एकै साल हुन त हामीले यो 5 वर्ष कार्यकालको लागि चाहिँ त्यसको एउटा कार्ययोजना नै तयार गरेका थियौँ। अब जनतासँग हामी त्यही अनुरोध गर्दछौँ, अब भएको चाहिँ हामी आफ्नो ठाउँलाई अनि जहाँ असजिलो छ, जहाँ विकटता छ त्यसलाई चाहिँ पहिलो सम्बोधन गरिन्छ। त्यो सम्बोधन गरेको ठाउँलाई कसैले पनि ए हाम्रो ठाउँमा चाहिँ पुगेन अथवा चाहिँ हाम्रो टोल छिमेकमा आएन भनेर चाहिँ गुनासो नगरिदिनु होला। र जुन हामीले चाहिँ अहिलेसम्म टेकअप गरिरहेका योजनाहरू छन् अनि क्रमाङ्गत भनेर चाहिँ राखिएका योजना 50,000का, 1 लाखका, 1.5 लाखका चाहिँ जुन योजनाहरू छन् तिनीहरूलाई चाहिँ सम्बोधन पुरा नहुनुको कारण बजेटको नै कमी भयो।
यी योजनाहरू पनि पुरा नहुनुको कारण चाहिँ के हो त?
बजेट हाम्रो चाहिँ अब त्यो ठुला पूर्वाधारहरूमा चाहिँ गयो, अनि पूर्व शिक्षा र पूर्वाधारहरूमा जाने बित्तिकै अब वडाहरूमा जाने अब कम बजेट आयो, अब भनिहालेँ छरिएको बस्ती छ, टाढाटाढाको जाने बस्तीमा जाने अब हामीले जाने लैजाँदाखेरि अब बस्ती घना बस्ती भइदियो भए त हामी त्यो ठाउँमा जाने केही एउटा जाने बजेट आयो हाल्दाखेरि जाने अहिले त टाढासम्म पुग्थ्यो होला। अब दुई चार घरको लागि जाने एक ठाउँमा अब हुन त त्यो दुई चार घर छ भनेर चाहिँ विकास छुटाउने कुरो भएन, त्यहाँ पनि बाटो पुगाउनु परिहाल्यो, त्यहाँ पनि पानी पुगाउने स्थिति चाहिँ परिहाल्यो भने त्यस कारणले गर्दाखेरि छरिएको बस्ती विकट भूगोलको कारणले गर्दाखेरि अलि अब टुक्रिएर दिनुपर्ने स्थिति भयो। र टुक्रिएर दिएको यो स्थितिमा पनि अहिले हाम्रो पोहोरको साल चाहिँ यो सडक सञ्जालमा चाहिँ अहिले बढी पैसा खर्च भएको हुनाले अहिले यसमा चाहिँ हामीले वडाहरूमा चाहिँ बजेट बढाउन नसक्नको कारणले गर्दाखेरि केही छुट्या छन् त तिनी सम्बोधन हुन्छ।
यो वर्ष मात्रै वडा नम्बर 5 को सवालमा कति बजेट छ, कस्ता योजना छन्, त्यो मध्ये कति काम गर्नुभयो, कति बाँकी गर्नुहुन्छ त्यो भनिदिनु न। वडा नम्बर 5 का नागरिकहरू हुन्छ नि।
अहिले अब हाम्रो यहाँ चाहिँ 47-48 लाखको चाहिँ विकास बजेट छ। त्यसमा चाहिँ एउटा बर्थिङ सेन्टर चाहिँ अहिले चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यो पोहोर सालदेखि चाहिँ त्यो हाम्रो क्रमाङ्गतको अवस्थामा थियो। दुईवटा चाहिँ मन्दिरको चाहिँ धुनी घरहरू चाहिँ मन्दिरको चाहिँ उसमा हाम्रो तिनीहरू पनि क्रमाङ्गतको रूपमा थियो। अब त्यो भवन निर्माणको सन्दर्भमा अनि अब यो बाटाघाटाहरू नै जाने पहिलो प्राथमिकता छ। पोहोर साल पनि हामीले त्यही बाटाहरू चाहिँ बनाएको थियो, तिनी टुङ्ग्याउन सकिएको छैन। तिनीहरूलाई नै अहिले प्राथमिक क्रममा राखेर अगाडि बढिरहेको।
वडा अध्यक्षज्यू, तपाईँको वडामा त स्वास्थ्य चौकी पनि रहेन रहेछ। स्वास्थ्य चौकी चाहिँ कहिले बन्छ तपाईँको वडामा?
स्वास्थ्य चौकीको लागि हामीले जग्गा आह्वान गरेर जाने जग्गा पास गर्ने प्रक्रियामा छौँ। त्यसै ठाउँमा अहिले जाने हामीले यो बर्थिङ सेन्टर चाहिँ बनाइरहेछौँ। अनि बर्थिङ सेन्टर
स्वास्थ्य चौकी, बर्थिङ सेन्टर दुवै कहिलेसम्म बन्छ?
अहिले जाने तुरुन्तै अब बर्थिङ सेन्टर जाने अहिले हाम्रो सम्पन्न हुन्छ, त्यसलाई जाने बनाइसक्छौँ।
तपाईँको कार्यकालमा स्वास्थ्य चौकी निर्माण गरिसक्नुहुन्छ कि नै?
सक्छौँ। एकाइ केन्द्र पनि राखिरहेछ।
पहल भइरहेछ स्वास्थ्य चौकी निर्माणको लागि। हस्, धन्यवाद तपाईँलाई।
एकै।
म अब सहभागीतर्फै जान चाहन्छु है।
नमस्कार, म पुष्कर डाँगा, शैल्यशिखर नगरपालिका वार्ड नम्बर 5 आगरको बासिन्दा। मेरो सर्वप्रथम त नगर प्रमुखज्यूलाई यो शैल्यशिखर नगरपालिकामा असाढ मसान्तमा उपभोक्ता समितिका पदाधिकारीहरूले साह्रै पीडा खेप्नु परिरहेको अवस्थाहरू कता कता हामीसँग पनि ती गुनासाहरू पुगिरहेका हुन्छन्। यति पर्सेन्ट हुन्छ भने हुन्छ, हुँदैन भन्ने यो एउटा गत वर्ष त्यो मिडियामा पनि आइरहेको थियो, हामीसँग पनि त्यो पुगे। एउटा अर्को वार्ड नम्बर 5 को मैले यो तेस्रो वर्षको बजेट हो, जगन्नाथ धुनी घर भनेर पहिलो वर्ष सुनेको थिएँ। त्यो धुनी घर कहिलेसम्म त्यो धुनी घरभित्र जनताहरूले बस्न पाउनेछन्?
धुनी घर भन्नाले के हो?
मन्दिरको एउटा त्यो पूजापाठका सामग्रीहरू राख्ने, कतै त्यो मन्दिरभित्र पूजापाठ इत्यादि गरियो भने त्यो बेलामा असिना पानी हावाहुरी आयो भने त्योभित्र भक्तजनहरूले पनि बस्न पाउने भन्ने किसिमको एउटा चाहिँ थियो। त्यसको 2 वर्षको बजेटले त सायद पिल्लरहरू पनि कतिसम्म पुगेका छन् र
त्यो निर्माण काम सुरु भएको चाहिँ कति भयो?
यसले अहिले तेस्रो वर्षको बजेट पनि त्यसैमा छ। निर्माण कार्य त्यो कतिको अवस्थामा छ र त्यो कहिले पुरा हुन्छ भन्न खोजेको हो मैले। अर्को ठ्याक्क मलाई याद आयो, हाम्रो वार्ड अध्यक्षज्यू वार्ड अध्यक्ष हुनुभएका थिएनन्, उहाँ चाहिँ जगन्नाथ लघु जलविद्युत आयोजनामा अध्यक्ष पदमा कार्यरत थिए। ठ्याक्क मेरै बस्तीको कुरा हो। हामी यहाँबाट त्यो बस्तीमा झर्ने बेलामा उहाँले के प्रश्न उठाउनु भयो भने, होइन साथी तपाईँ पनि सामाजिक क्षेत्रमा काम गर्ने साथी हो, तर यो बाटोमा त मान्छे नमरेर मात्र, घटना नभएर मात्र पो मर परेको छैन, यो बाटोमा त मान्छेहरू मर्ने सम्भावनाहरू छन्। यो बाटोका विद्यार्थीहरू र यहाँको जनताहरू सदरमुकामसम्म आवत जावत कसरी गर्छन् त? स्वयं उहाँले नै मसँग प्रश्न राख्नु भएको थियो। त्यो बाटोमा यो वर्ष पनि बजेट छ, 3 वर्ष भइसक्यो र त्यो त्यस्तो खतराजनक बाटो कहिलेसम्म सदरमुकामसम्म त्यहाँको उपभोक्ताहरूले त्यो बाटोसम्म आउन सक्छन् भन्ने हो। अर्को तेस्रो नम्बरमा यो शैल्यशिखर नगरपालिकाको कृषि क्षेत्रभित्र बजेट कस्तो किसिमको आउँदो रहेछ र यो 5 नम्बरका जनताहरूलाई कृषि व्यवसायमुखी वा बेरोजगारी बसेकाहरूलाई जमिन छ, पानी छ, यातायात छ हामीसँग भने त्यो कृषिको बजेटतिर के भइरहेको रहेछ, आउने रहेछ कि नआउने रहेछ? यदि त्यो नगरपालिकाबाट कृषि क्षेत्रमा पनि बजेट आउँथ्यो भने यो वडा नम्बर 5 का कतिजना कृषकहरूलाई अलि त्यो क्षेत्रबाट माथि उठाउनु भएको छ? त्यो नगरपालिकाले यी बेरोजगारी समस्याहरू सम्बन्धी के सोचिराख्नु भएको छ? नयाँ युवाहरूलाई वर्ष नपुगेकाहरूलाई साह्रै बेरोजगारीको समस्या छ, गरिबीको दलदली छ भने त्यसको लागि के के प्लानिङ गर्नु भएको छ भन्ने आफ्ना जिज्ञासाहरू यहीँ राख्दै।
हस्, धन्यवाद तपाईँलाई।
उपभोक्ता साथीहरूलाई जुन अहिले भन्नुभयो नि पर्सेन्टको कुरा मलाई थाहा छैन, कसले कति पर्सेन्टले कसले कति दियो। उपभोक्ता साथीहरू यहाँ थुप्रै हुनुहुन्छ, कसैले कसैलाई दिएको छ भने म पनि नगर प्रमुख हो भनिदिँदा हुन्छ, मैले तपाईँलाई यति दिएको थिएँ भनेर। तर गफाडी कुराका भएका भरमा लाग्नु हुँदैन कि अन्य कुराका सवालमा नगरपालिकालाई त्यो वर्ष 17 लाख रुपियाँ फाइदा भएको छ, तर निश्चित रूपमा जनताहरूलाई घाटा भएको म महसुस गर्न चाहन्छु। किनभने नत्र हामीले टोटल बजेट त्यो 17 लाख अहिले हामीले पछि विनियोजन गर्न पायौँ, नत्र त्यो 17 लाख पनि हाम्रो अझ घट्थ्यो। र जुन उहाँले भन्नुभएको कुरामा मलाई त्यो आधार लाग्दैन। यदि हो भने कसैले त्यसरी दिएको छ भने कसलाई दिएको हो त्यो भनिदिँदा हुन्छ।
त्यो सँगै के धुनी घर निर्माणको लागि भने बजेट छुट्याउनु भएको रहेछ, तर काम चाहिँ कहिले सम्पन्न हुने भन्नुभएको छ?
अब धुनी घरका सवाल मैले भने नि यो कन्टिन्युटी जुन अहिले उहाँले हाम्रो गगन सरले भन्नुभयो, पुष्करजीले भन्नुभयो, हामीलाई जुन बजेटले हामी लक्ष्यमा पुग्नुभन्दा बढी बजेट हाम्रो रोडहरूमा खर्च भएको, शिक्षा क्षेत्रमा खर्च भएको कारणले गर्दा हामीले यसलाई कन्टिन्युटी दिन सकेको छैन। तर यस वर्षको अब आउने बजेटमा जुन हाम्रा कर्माङ्गत योजनाहरू छन्, कर्माङ्गत योजनाहरू कतिले फाइनल हुन्छ, डिजाइन इस्टिमेट ल्याउनुहोस् भनेर इन्जिनियरहरूलाई भन्ने, त्यसमा त्यो पैसा राखिसके मात्र अन्य नयाँ योजनाहरू सञ्चालन गर्ने भन्ने सवालमा हाम्रो निर्णय भइसकेको छ।
कहिलेसम्म घर निर्माण भइसक्छ?
त्यही त अब यसपालि कति पैसा छ मलाई ठ्याक्क थाहा छैन त्यो यति पैसा भनेर। अब कति पैसा लाग्छ अबको वर्षमा त्यो पैसाले पुग्ने गरी ती विकास जुन अहिले क्रमाङ्गतमा रहेका विकासहरूलाई गर्ने, कन्टिन्युटी दिने, नयाँ पूर्वाधारहरूलाई पछि थप गर्ने।
तपाईँहरूले सुरु गरेको कामलाई सम्पन्न गर्न अझै कति समय लाग्छ? कति कति जति लाग्छ होला?
मलाई लाग्छ अब त्यो धुनी घरकै कुरामा त मैले अब त्यति ऊ पनि छैन होइन, किन अब त्यो ओडाबाट हालेको योजना पनि हो।
तपाईँलाई अलिकति थाहा होला नि।
अब कति टाइम लाग्छ, कति लाग्छ, इन्जिनियर ओभरसेयर साहबहरूले के डिजाइन इस्टिमेट कति वर्षभित्र लक्ष्यभित्र त्यसलाई सम्पन्न गर्ने भन्ने हिसाबले अध्यक्षजीसित सम्झौता भएको होला। अब सबै कुरा त्यो खोतेलेर कहाँ के भएको छ म त्यो आउँदैन, मसित आएका कुराहरू मात्र मैले जान्ने हो। र मैले बजेट बनाइसकेपछि सबै कुराहरूमा कहाँ कति बजेट छ, कहाँ कति छ त्यति थाहा पनि हुन सक्दैन। अब त्यो कुन लक्ष्यमा कति वर्षसम्म सम्पन्न गर्ने भन्ने हिसाबले सम्झौता भएको होला नि अध्यक्षजीहरूसित, त्यो वर्षभित्र त्यो सिद्ध्याउनु पर्छ। र त्यसका लागि बजेट सबभन्दा पहिला ओडाले माग्नु पर्यो। ओडाले माग्यो
अब त छिटो हुनु पर्यो भनेर तपाईँ कहाँ गुनासो आयो नि त, यो छिटो गराउन
न, त्यही त अहिले म भन्दैछु नि, मसित यो गुनासो आएको छैन अहिलेसम्म। मैले अहिले सुन्न पाएँ।
अहिले आयो।
यो कुरा के हो भने यदि त्यो हो भने जुन अहिले 57-58 लाख रुपियाँ यो वडामा विनियोजन भएको छ, सबभन्दा पूर्व 2 वर्षभित्र या 3 वर्ष सिद्ध्याउनुपर्छ भने त्यसमा पैसा जुटाउने, बाँकी नयाँ योजनाहरू थप्ने, त्यो त वडाको काम पनि हो नि त।
कृषिमा आबद्ध भएका जनताको लागि भनेर के कस्ता योजना ल्याउनु भएको छ कृषिको लागि, हामीलाई बताइदिनुहोस् भनेर भन्नुभएको थियो नि।
अब कुरा यो हो, मैले भने नि कृषि क्षेत्रका सवालमा भन्नुपर्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर बोल्नुभयो, त्यो प्याकेजमा काम राख्नुभयो। तर कृषिको लागि भनेर हाम्रो अलग्गै छुट्याएको पैसा भन्दाखेरि तपाईँको जति टोटली पैसा आउँछ 12, 13, 14 लाखभन्दा बढी आउँदैन।
तपाईँको नगरपालिकाले मात्रै कति बजेट छुट्याएको छ कृषिको लागि भनेर?
त्यही त म भन्दैछु नि त, उनले आएको पैसामा त्यो 15-20 लाख जति आउँछ, त्यसमा कर्मचारीहरू हुन्छन्, विभिन्न कुरा हुन्छ। हामीले यसपालि 25 लाख रुपियाँ कृषि क्षेत्रको लागि भनेर एउटा प्याकेज कार्यक्रम र त्यसमा हामीले कृषि भेटनरी जेटिएका कर्मचारीहरू पनि भर्ना गरेका छौँ त्योभित्र। अझ बेरोजगारका सवालमा हामीले जस्तै तपाईँका सिलाइ कटाइका कुराहरू छन् होइन, यो हाते हुजुरीका कुराहरू छन्, माइला दिदीबहिनीहरूले यसै तपाईँको आलु प्रदर्शनका कुराहरू छन्। यसै वडामा पनि 3-4वटा ट्रेनिङहरू भइसकेको छ, हामीले साझेदारी गरेका छौँ स्वरोजगारका कुराहरूमा।
तपाईँहरू कहाँ समूह बनाएर महिला अथवा युवाहरू आयो भने तपाईँहरू कस्तो सहयोग गर्नुहुन्छ?
समूह बनाए, महिला समूह, हामीले सहयोग गरेका छौँ। यहीँ तपाईँको कतिजना 30-40जना महिला दिदीबहिनीहरूले काम गरेको छ। यहाँ तपाईँको हाते हुजुरी बनिन बुन्ने कामहरू यहाँ भएको छ। मेसिनहरू अस्ति अस्ति मात्र तपाईँको हाम्रो उसित साझेदारी कार्यक्रममा कति 20जनाले यहाँ तपाईँको कपडा सिल्ने, लुगा सिल्ने मैले देखेको छैन त्यो। अब त्यो मेसिन कहाँ गयो? ती 20जना मात्र पनि यो बजारमा एकजनाले पनि त्यो मेसिन सायद भित्रमा राखेको के गरेको छ हामीलाई थाहै नै छैन।
यो कमजोरी हुनुमा नगरपालिकाको पनि अलिकति अनुगमन तपाईँहरू।
मैले त्यो दिन मैले त्यो दिन पनि भने तपाईँ खालि त्यो मेसिनको लागि मात्र आउनुभएको हो भने तपाईँको कार्य सिद्ध हुन सक्दैन। यसलाई तपाईँ रोजगारीका रूपमा, व्यावसायिक रूपमा यदि गर्ने हो भने नगरपालिकाले अझ यसमा स्पेन्ड गर्छ, पैसा हाल्छ। तपाईँ गर्नुहोस् भन्दाखेरि उहाँले प्रपोजलै ल्याउनु भएको छैन। सायद ल्याएको छ भने वडा अध्यक्षजीलाई, यहाँका जनप्रतिनिधिलाई थाहा होला, म कहाँ पुगेको छैन।
हस् हस्, धन्यवाद धन्यवाद नगर प्रमुखज्यू। अब म वडा अध्यक्षतर्फ जान चाहन्छु। कुन ठाउँको बाटो तपाईँ निर्वाचित नहुनुभन्दा पहिले देख्नु भएको थियो अरे, निकै दयनीय नाजुक थियो अरे, त्यसपछि तपाईँ निर्वाचित भएर वडा अध्यक्ष पनि हुनुभयो, त्यसपछि चाहिँ अहिलेसम्म पनि त्यो बाटो बनाउनको लागि पहल तपाईँले गर्नु नभएको रहेछ, किन वडा अध्यक्षज्यू?
बोगो र पत्तल बसोरो भन्ने बाटो हो।
त्यो साह्रै जोखिम बाटो हो। त्यहाँ जाने अब हामीले जाने दैनिकै जानुपर्छ भन्दा पनि हुन्छ। हाम्रो घट्ट पिस्ने चाहिँ ठाउँ पनि त्यही हो।
त्यो समस्या हटाउनुको लागि अहिलेसम्म किन काम गर्नु भएन त?
समस्या यस्तो छ त्यहाँ अब एउटाले चाहिँ एउटा भनेको थियो अरे, पोहोर सालको टामेको भोटो अहिले लामो भयो, अब ऊ बढ्दै जाँदाखेरि छोटो हुनुपर्ने थियो, अलिक लामो भयो अरे। अब पोहोर साल जाने सिलेको अहिले अब पोहोर साल जाने तपाईँको 250 मिटर बाटो बनिएको छ भने परार साल अब पोहोर साल 150मा झऱ्यो। पोहोर साल अब त्यही बजेटमा 2 लाख रुपियाँमा 250 मिटर बन्यो। अनि त्यही बाटो
त्यस्तो बाटोहरूलाई चाहिँ तपाईँहरूले बढी प्राथमिकता दिएर काम त्यो बाटो बनाइदिनु पर्थ्यो नि त।
हो, त्यसमा चाहिँ अब प्राथमिकरणमा त राखिया हो, त्यस्तै त्यस्तै सबै त्यस्तै छन्। अब उसलाई झन् प्राथमिकरणमा राख्यो भने अर्को छुट्ने, अनि झन् अलिकति बढी सम्बोधन गरेर बजेट बढी सम्बोधन गरेर राख्ने कुरा
यस्ता गुनासा, यस्ता समस्याहरूलाई सम्बोधन गर्न चाहिँ के गर्नुहुन्छ त अब तपाईँ?
अब गरिरहेछौँ। त्यसलाई अहिले पनि हामीले क्रमाङ्गतमै राखेका छौँ। त्यो क्रमाङ्गतमा चाहिँ चलिरहेको बाटो हो। पहिलो साल 2 लाख रुपियाँ राखेको थियो, त्यस पछाडि 2 लाख रुपियाँ राख्यो, अहिले 3 लाख रुपियाँ राखिएको छ। सायद मेरो विचारमा असजिलो ठाउँबाट चाहिँ
त्यो बजेटको कार्यान्वयन भएर अलिकति बाटो सहज हुन्छ?
अलिकति सहज हुन्छ।
अब सहभागीतर्फै जान चाहन्छु है, तपाईँहरूका जिज्ञासा के के छन्?
अरू गाउँपालिका र नगरपालिकाहरूमा केन्द्रका ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन भइरहेका छन्, तर हाम्रो यो शैल्यशिखरमा मैले कुनै केन्द्र प्रदेश सरकारसित सम्झौता सहमति भएर कुनै योजना आएका देखिनँ। दोस्रो प्रश्न अध्यक्षजीलाई छ, 2 वर्षको बजेट हाम्रो यो खानेपानीमा गयो, तर ट्याङ्कीहरू 5 बनेका छन्। हाम्रो घोषणापत्रमा पनि थियो एक धारा एक चर्बी र अनि धारामा मिटरसहित भन्ने। ती टङ्कीहरूमा पानी हालेर जनताहरूले उपभोग गर्न कहिले पाउँछन् र ती टङ्की बनाउँदा आएका पाइपहरू कहाँ छन् र त्यो योजनाहरू फरफार कसरी भयो?
मेयर साहब, सुरुमा तपाईँको नगरपालिकामा केन्द्र र प्रदेश सरकारले गरेका लगानी गरेका योजनाहरू के के छन् उहाँहरूलाई भनिदिनु पर्यो। हामीलाई अलिकति थाहा भएन, प्रोजेक्टहरू सुरु भएको छैन भन्नु।
नै उहाँले केन्द्र प्रदेशले गरेको योजना भन्नु भएन। उहाँले के भन्नुभयो भने अन्य गाउँपालिका नगरपालिकाहरूमा ठुल्ठुला बजेटहरू प्रोजेक्टहरू आउँछन्, शैल्यशिखरमा आएको छैन भन्ने कुरा यथार्थ कुरा बोल्नुभयो उहाँले।
उहाँहरूले थाहा नभएर पनि होला नि त, थाहा हुने गरेर बताइदिनुहोस् न।
नै यो यथार्थ कुरा पनि मैले तपाईँलाई के आग्रह गर्दछु भने त्यस्ता प्रोजेक्टहरू सायद यो नगरपालिकाले पहल गरेर मात्र नहुँदो पनि रहेछ कि जस्तो लाग्छ मलाई।
त्यसो भए तपाईँको नगरपालिकामा आएको छैन?
मैले के आग्रह गर्न चाहन्छु भने मेरै टेबलबाट मैले लगभग लगभग 500 जना जतिको सिफारिस गरेको छु। कसैले कुलापनाला भनेका छन्, कसैले पुल पुलेठा भनेका छन्, कसैले तपाईँको यो ग्रामीण बाटाहरू भनेका छन्, विभिन्न खाले खानेपानीका योजना भनेका छन्। ती कुराहरूबाट मैले सिफारिस गरेका थुप्रै छन्। सायद अब मेरो विचारले त्यहाँ व्यक्तिगत व्यक्तिगत ढङ्गबाट आएका योजनाहरूसित नगरपालिकाको नो कन्सर्ट हामीलाई थाहा छैन। तर के हो भने जुन केन्द्र र प्रदेशले आएको बजेट हामीलाई यो यो गर्नुपर्छ भनेको बजेटमा मैले अहिले यही कुरा राखेँ नि त। तपाईँले 6 करोड रुपियाँ शैल्यशिखर नगरपालिकाले यो सडकहरूमा थपेको छ। केन्द्र प्रदेशले दिएको 40%, 60% जुन हामीले दिएका छौँ यी बजेटहरू हुन्।
अहिले चाहिँ कति योजनाहरू छन् कि छैनन्?
त्यो हामीसित त्यसको छैन भने हामीसित त्यसको इन्फर्मेसन छैन। कम्तीमा के हो भने उपभोक्ता समिति गठन गर्दा तपाईँहरूको गाउँठाउँ टोलमा यति योजना आएका छन्, उपभोक्ता समिति गठन गरिदिनुपर्छ भने भए पो हामी जान्थ्यौँ। उपभोक्ता समिति पनि दार्चुलामै गर्छन्, तिनीहरू धनगढी गएर गर्छन्।
खासमा यस्तो हुनुमा तपाईँहरूको अलिकति कमी कमजोरी होला नि त, किन?
कमी कमजोरी भन्दा नि के भयो भने कम्तीमा उपभोक्ता भनेको टोल बस्तीको मान्छेले हुन पाउनु पऱ्यो नि। त्यहाँ पहुँचका आधारमा ल्याउने योजनाहरूमा अब ल्याउने मान्छेले त्यहाँ अध्यक्ष हुन सकेन भने त्यो गाह्रो अप्ठ्यारो भयो नि त। त्यही भएर मानिसहरू गोडा मल्ने, त्यहाँ इन्भेस्ट गर्ने, त्यही भएर हामीलाई थाहा छैन त्यो कुरा। नत्र थुप्रै योजनाहरू नगरपालिकाभित्र आएका छन्, यहाँ रोड बनेका छन्, रोडहरू कस्ता छन् हामीले त्यसलाई हेर्नै पाएको छैन। यी कुराहरूको सन्दर्भमा मेरो पनि आपत्ति छ। कम्तीमा जनताले जान्नु पऱ्यो नि त्यो योजनाहरू कहाँबाट आएको, कसरी भएको भन्ने कुरा।
हस्, धन्यवाद तपाईँलाई।
यी कुराहरूका सन्दर्भमा नगरपालिका अन्जान छ। म यसका सन्दर्भमा भन्न चाहन्छु, मैले पनि केही निर्णय गर्नुपर्छ भने नगरपालिका निर्णय गर्न तयार छ।
हस्, धन्यवाद तपाईँलाई। म अब वडा अध्यक्षतर्फ जान चाहन्छु। खानेपानीको विषयमा उठाउनु भएको थियो, यस विषयमा के भन्नुहुन्छ?
यहाँ फर्स्ट सालको बजेट हामीले अब यो हाम्रो जुन अहिले चाहिँ चलिरहेको खानेपानी छ त्यसको चाहिँ एउटा वितरण केन्द्र चाहिँ कम वितरण केन्द्र चाहिँ सुधार गऱ्यो भने त्यहाँबाट चाहिँ ठिक होला। यो 2 धारा 3 धाराको पानी एक ठाउँमा हालेर सङ्कलन गरेर चाहिँ टोल बस्तीलाई दिन ठिक होला भन्ने सन्दर्भमा मैले चाहिँ त्यहाँ बस्ती बस्तीमा चाहिँ ट्याङ्की राखेँ। त्यति बेलाको पैसा चाहिँ ट्याङ्की बनाउन मात्रै थियो। अनि पोहोर सालको बजेटमा मैले चाहिँ त्यहाँ 3 लाख रुपियाँ पुनः विनियोजन गरेको थिएँ।
अनि त्यहाँ एउटा समिति बनिएको थियो, अनुगमन समिति पनि बनिएको छ, त्यहाँ चाहिँ निर्माण समिति पनि बनिएको छ। तिनीहरूले चाहिँ त्यो पाइप खरिद गरेर त्यो ट्याङ्कीहरूमा चाहिँ त्यो लाइनबाट जाने पानी हाल्ने। अब अहिले नयाँ पानी ल्याएर त चाहिँ हामीले त्यसमा हाल्न सकिँदैन, जुन चलिया पानी छ यो हामीले खाइराखेको पानी 2 धारा 3 धाराको पानी एक ठाउँमा हालेर अनि त्यो बस्तीलाई चाहिँ अहिले सङ्कलन गरेर त्यसलाई चाहिँ वितरण गर्ने कार्यमा चाहिँ हामीले पोहोर साल पनि हालेका थिएँ। अब त्यहाँको चाहिँ पाइप खरिद पनि भइसकेको थियो। अब त्यहाँको अनुगमन समिति र चाहिँ निर्माण समितिले हाम्रो काम सम्पन्न भइसक्यो भन्ने पनि दिएको थियो। अनि प्राविधिकले पनि ल पाइप आइसक्यो, अब त्यहाँ चाहिँ काम सुरु हुन्छ। अलिकति हाम्रो पोहोर साल ढिलो पनि भएको थियो काम, असाढको महिनामा टुकिने टुकिने समयमा अब हामीले त्यो चाहिँ फरिफारक गर्नुपर्ने पनि थियो। तिनीहरूको चाहिँ आएको चाहिँ पाइपहरू चाहिँ गोदाम र अनि त्यसको चाहिँ बिल भौचरहरू ल्याइसकेपछि अनि त्यो 3 लाखमा चाहिँ एउटा नयाँ ट्याङ्की थप भयो, 2 लाखको चाहिँ तिनीहरूले पाइप खरिदेर अब त्यसमा चाहिँ पानी हाल्नुपर्ने थियो। अब त्यो जुन लिएर चाहिँ अब हामीले त गोदाम आइसकेपछि त हामीले फरिफारक दिनुपर्ने हुन्छ। अनि प्राविधिकले पनि अब त्यो पाइपहरू चेक गर्यो अनि ट्याङ्कीहरू चाहिँ मर्मत गर्नुपर्नेमा चाहिँ त्यहाँ ठिक छ, त्यसमा पानी हाल्न ठिक छ भने अब उपभोक्ताले हालेन होला। अब मैले के भन्ने त, त्यहाँ चाहिँ पाइप ल्याएको चाहिँ हामीले पनि देख्या हो, बिल भौचर चाहिँ त्यहाँ आइपुगेको थिए। अब त्यहाँ चाहिँ उनीहरूले
अब चाहिँ यस विषयमा के हुन्छ काम?
हाल्नुपर्ने हो पानी त। अब चाहिँ पाइप आइपुगेका छन्, त्यहाँ पाइप आइपुगेको थियो, प्राविधिकले पनि ल पाइप आइपुग्यो।
त्यो गराउनुको लागि तपाईँ वडा अध्यक्ष भएको नाताले तपाईँ त एउटा गार्जेन जस्तै हो वडा नम्बर 5 को होइन, यो काम गराउनुको लागि चाहिँ तपाईँको भूमिका के हुन्छ?
हाम्रो भूमिका सबभन्दा पहिले त अब त्यही समितिलाई समात्ने हो, हामीले त काम निर्माण गर्ने समितिलाई समात्ने हो। त्यस पछाडि अब निर्माण कार्यको समिति चाहिँ अब त्यस पछाडि हाम्रो त्यहाँ अनुगमन समिति पनि एउटा त्यही भित्रबाट उपभोक्ताबाटै अनुगमन समिति बनिया हुन्छ।
अहिले गुनासो आयो त्यो काम गर्नुहुन्छ त?
अब त्यो अनुगमन समितिले ल ठिक छ यहाँ हाम्रो चाहिँ पानी पुग्यो अथवा चाहिँ यो योजना सम्पन्न भयो भनेपछि त्यसमा चाहिँ प्राविधिक जान्छ र उसले पनि एउटा चाहिँ अब उसले आफ्नो एस्टिमेट उसले पनि दिन्छ। त्यो आइसकेपछि हामीले ल ठिक छ यसलाई चाहिँ दिनुपर्छ भुक्तानी भन्ने हुन्छ। र नभएको ठाउँमा हामी चाहिँ काम गराउन जाने अझै तटस्थ छौँ र अझै चाहिँ गर्नको लागि पहल गर्छौँ, जिम्मेवारी लिन्छौँ।
हस्, धन्यवाद तपाईँलाई। म अब सहभागीतर्फ जान चाहन्छु। अब हामी कार्यक्रमको अन्ततिर पनि आइपुगेका छौँ।
अहिलेसम्म पनि यो वडा नम्बर 5 को आफ्नो भवन छैन, भाडामा चलिरहेको छ। र मैले सुनेको थिएँ अनि जग्गा दिने व्यक्तिहरूका लागि सूचना आह्वान गरेको छ रे भन्ने सुनेको थिएँ, त्यो प्रक्रिया कहाँसम्म पुगेको छ?
नगरपालिकामा आउने बजेटको बारेमा मेयर साहबले प्रश्न पारिदिनु भयो र सीमित बजेटभित्र चाहिँ असीमित योजनाहरू सञ्चालन गर्दो पर्दो रहेछ। सङ्घ र प्रदेशले पनि सम्पूरक बजेटको नाममा 40% आफूले दिने र 60% चाहिँ नगरले बेहोर्नुपर्ने। त्यही कारणले चाहिँ हाम्रा केही योजनाहरू अपुग भएर क्रमागत रूपमा रहिरहेका रहेछन् भन्ने कुरामा हामी प्रष्ट भयौँ। त्यसको निमित्त धन्यवाद। स्रोत र साधनको निमित्त शैल्यशिखर नगरपालिका गरिब छ भन्न चाहिँ त्यति सुहाउँदैन मेरो विचारमा। त्यसको लागि किनभने राष्ट्रिय गौरवकै आयोजना चमोलिया जलविद्युत आयोजना 30 मेगावाट सञ्चालनमा आइसकेको 2 वर्ष भइसक्यो। अर्को अपी हाइड्रो पावर 8 मेगावाटको चाहिँ सञ्चालनमा आइसकेको पनि 2-2.5 वर्ष भइसक्यो र त्यसको रोल्टी पनि आउँछ भन्ने कुरा थियो। त्यसको निमित्त त्यो नआउनुको कारण के हो? त्यो आइदिएको भए त सायद चाहिँ यस्ता कृषिका, स्वास्थ्यका, शिक्षाका यी समस्याहरू आफै समाधान हुन्थे र बजेटको कमी हुने थिएन। त्यसको निमित्त के भइरहेको छ?
हस्, धन्यवाद तपाईँहरूलाई। म चाहिँ नगर प्रमुखज्यूलाई नै सोध्न चाहन्छु, अलिकति भवनको कुरा उठ्यो होइन, नगरपालिकाले आफ्नै भवन चाहिँ कहिलेसम्म बनाउन सक्छ?
भवनका नगरपालिकाको भवन अहिले वडा कार्यालयमा बसिरहेको छ र वडा कार्यालय त्यहाँको भाडामा छ। त्यसका सन्दर्भमा नगरपालिकाले 7 दिने सूचना लगायो र हाम्रो माथिबाट एउटा टिम आएको थियो। 10 रोपनी जग्गा निःशुल्क दियो भने त्यो माथि के अरे हाम्रो सहरी विकासले भवन बनाइदिने भनेर आएपछि हामीले एउटा निर्णय गऱ्यौँ। निर्णय भइसकेपछि हामीले 7 दिने सूचना बजायौँ। 7 दिने सूचना बजाइसकेपछि हामीले त्यसको क्राइटेरिया पनि तोक्यौँ। पहिलो नम्बरमा त बजार क्षेत्र नै ठिक छ, त्यसपछि गाजरी ठिक छ होइन, त्यसपछि ठुली के अरे नङतड ठिक छ, त्यसपछि ठुली सैनी ठिक छ। पहिलो प्रायोरिटीमा हामीले बजार क्षेत्र नै राख्यौँ। तर त्यहाँ हुँदाका बखत के भयो भने उहाँको प्राविधिक टिमले के भन्यो भने समुद्री सतहदेखि 500 मिटर माथि हुनुपर्छ, त्यस्तो ठाउँलाई खोज्नुपर्छ भनेर पनि भन्नुभयो। त्यसका सवालमा पनि हामीले त्यसरी सूचना बजाउ गरेर आह्वान पनि गऱ्यौँ। जग्गाका सवालमा आह्वान गर्दाखेरि न त बजार एरिया क्षेत्रभित्र त्यो जमिन पाइयो, न त तपाईँको त्यो गाजरी भन्ने ठाउँमा पाइयो। अब तेस्रो नम्बरको भनेको नङतड थियो। नङतडका 3वटा ठाउँबाट त्यस्ता निवेदनहरू आह्वान भए। आह्वान भइसकेपछि कार्यपालिकाको मिटिङमा हामीले र निर्णय पनि के भएको थियो भने प्राविधिक दृष्टिकोणबाट उपयुक्त हुने ठाउँ यदि भेटिन्छ भने त्यो ठाउँलाई मात्र हामीले लिने भन्ने हिसाबले निर्णय भइसकेको कुरालाई हामीले नगरसभामा राख्यौँ। नगरसभाबाट नगरका सभाका साथीहरूले त्यहाँ बडबडीका साथ ताली बजाउनु भयो। मलाई कदा कदा के लाग्छ भने हामीले त्यो निर्णय त गऱ्यौँ, निर्णय गरिसकेपछि त्यो निर्णय गर्ने मान्छेहरू त्यसका विरुद्धमा उभिएका पनि मैले देखेँ। उहाँले के भन्नुभयो भने हामीले त्यो कुरा सुनेन, थाहा पाएन भन्छ। 7-7 दिन सूचना बजार छ, मिडियामा आएको छ, हामीले सूचना पनि गरेका छौँ। त्यत्रो नगरसभाले, जम्बो नगरसभा 50 जना त हाम्रो त्यहाँ प्रतिनिधिहरू छन्, फेरि त्यसमा कर्मचारीहरू छन्। मैले प्रस्ताव लिँदा नङतडका 3वटा ठाउँहरू आएका छन् र उपयुक्त त्यसमध्ये उपयुक्त देखिएको ठाउँलाई शैल्यशिखर नगरपालिकाको भवन बनाउने मैले प्रस्ताव राखेपछि हलबाट पुरै अनुमोदन भयो। भोलि बिहान देख्छु त त्यो अनुमोदन गर्ने साथीहरू पनि त्यो उसको लाइनमा लागेका र केही यहाँका पिक्चरहरू पनि मैले देखेको छु। कम्तीमा के हो भने यो राजनीति विरोधका लागि मात्र गर्नु हुँदैन, राजनीति सभ्यताको लागि पनि गर्नुपर्ने हुन्छ। राजनीति भने एउटा धर्म हो, कर्मनिष्ठ व्यक्तिहरूले गर्नुपर्ने कुरा हो। अब यसपालि व्यापक रूपमा छलफल बहस गर्ने, सूचना बजाउने, सूचना बजाइसकेपछि फेरि नगर उसमा कार्यपालिकाको मिटिङ गर्ने र हिउँदे जुन हाम्रो परिषद हुँदैछ, हिउँदे परिषदमा नगरपालिकाको भवन सारलाई निर्णय गर्ने भन्ने हाम्रो निर्णय भइसकेको छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ नगर प्रमुखज्यू। यो शैल्यशिखर नगरपालिकाको समग्र विकास सँगसँगै होइन, अब यो कार्यक्रममा जति पनि गुनासा तपाईँ समक्ष आए यी गुनासालाई सम्बोधन गर्दै वडा नम्बर 5 को पनि विकास सँगसँगै तपाईँको कार्यकालमा तपाईँको कार्यकाल एकदम उपलब्धिमूलक बनाउनको लागि तपाईँ के गर्नुहुन्छ?
मैले सबभन्दा प्रायोरिटीमा राखेको भनेको तपाईँको शिक्षा, स्वास्थ्य र बाटाघाटा हुन्। बाँकी कुराहरू जुन वडामा जाने बजेटहरू छन्, साना पुल पलेठाहरू, वल्लो घरबाट पल्लो घर जाने बाटाहरू, फुटवेहरू, विभिन्न कुराहरू त त्यो वडाको बजेटबाट सम्बोधन हुने कुराहरू हुन्। र बाँकी जुन हामी हिजोको अवस्थामा काले लग्दो अवस्थामा थियौँ, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी सिटामोलसम्म खान नपाएर बाटैमा मृत्यु भएका अवस्थाहरू पनि छन् योभन्दा पूर्व। अहिले हामीले त्यस्ता बस्तीहरूलाई, जस्तै अहिले तपाईँले यहाँको कुरा गर्नुभयो, 5 नम्बरको हाम्रो यहाँ बर्मुणेमा अहिले तपाईँको स्वास्थ्य इकाइ केन्द्र गठन भएको छ। मैले 9वटै वडाका त्यस्ता त्यस्ता अप्ठ्यारो अप्ठ्यारो बस्तीहरूमा स्वास्थ्य इकाइ केन्द्रहरू गठन भएका छन्। एकजना अयब अनमी र एकजना कार्यालय सहयोगीको व्यवस्था भइसकेको अवस्था। मैले शिक्षाको क्षेत्रमा पनि त्यही भने, जुन ठाउँमा हाम्रा अप्ठ्यारा अप्ठ्याराहरू छन्, हाम्रो यही बर्मुणेमा पनि दुईवटा ठाउँहरूमा तपाईँको अहिले नै हाम्रो नगरपालिकाले यो नेउटे बसनढुङ्गा भन्ने ठाउँमा एउटा तपाईँको बाल विकास केन्द्रको स्थापना भएको छ। त्यहीँ तल्लो विद्यालयमा एउटा बाल विकास त्यहाँ पनि दिएको छ। बाँकी कुरा यसरी यहीँ मात्र होइन, यो 5 नम्बरमा सबै ठाउँमा हामीले त्यसरी गएको छ। र नम्बर 1 को प्राथमिकता भनेको मैले भने नि शिक्षा, स्वास्थ्य र यो सडक। त्यसपछिका बाटाघाटाका कुराहरूमा जुन वडा बस्तीमा जाने बजेटहरू छ, त्यो बजेटहरूले सानातिना योजनाहरू सम्बोधन गरिदिनुपर्छ। र बाँकी जुन क्रमाङ्गतका योजनाहरू छन्, म आग्रह गरेँ यहाँका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई पनि र हाम्रो अध्यक्षजी जनमानस साथीहरूलाई, जुन अधुरा योजनाहरू छन् अबको बजेट त्यसमा लगाउनुहोस् र बाँकी भएका योजनाहरू नयाँ योजना सञ्चालन गर्नुहोस्, म आग्रह गर्न चाहन्छु।
अन्त्यमा नगर प्रमुखज्यू, एकजना सहभागीले भन्नुभएको थियो कि तपाईँले अघि भन्नुभएको थियो कि अलिकति आर्थिक स्रोत पनि हामीसँग कम भएको कारणले भन्नुभएको थियो, तपाईँहरू
हो, त्यसको आर्थिक सहयोगका सन्दर्भमा हाम्रो वीरेन्द्र सरले भन्नुभयो, यसका सन्दर्भमा मैले शैल्यशिखर नगरपालिकाले हामीले पाउने जुन त्यो उसको पैसा छ त्यो पैसा दिनुहोस् भन्दाखेरि दशौँचोटि हामीले निर्णय गरेर पठाइसकेको अवस्था। अहिले अक्षर अक्षर यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा अहिलेको वर्तमान सरकार छैन जस्तो लाग्छ। धेरै कुराहरू खाइसक्यो। अहिले जनताका गुनासो, अहिले तपाईँको वृद्ध भत्ताको कुरा आयो। वृद्ध भत्ताको कुरा यदि सजिलो रूपमा दियो भने त हाम्रो 5 जना त निर्वाचित साथीहरू छन्, फेरि वडामा 5-5 7-7 जना कर्मचारी छन्, घरमै दिएर हामी पैसा बाँड्न सक्थ्यौँ नि। हामी त्यो पैसा बाँड्न अप्ठ्यारो भएर नदिएको होइन, किनभने माथिबाट हामीलाई लगाम लगाउने त्यो भएको हुनाले हामी दिन सकेन,
त्यसो भए तपाईँहरूलाई चाहिँ स्थान प्रदेश र सङ्घीय सरकारले अलिकति विभेद गरेको छ।
हो गर्न सकेको छैन। किनभने उसले दिनुपर्ने कुरामा त उसले दिन सकेको छैन। जुन संविधानमा भएका कुराहरूलाई लेखेर दिनुपर्छ। अहिले तपाईँको जस्तै मानौँ खानेपानीको लागि हामीले जिल्लामा जानुपर्थ्यो, अहिले खानेपानी डिभिजन कार्यालय तपाईँको धनगढी के अरे उहाँ बैतडी जानुपर्ने भएको छ। सडकका सन्दर्भमा जुन यहाँ हिजो बसेको सडक थियो त्यो अहिले बैतडी पुगिसकेको छ। उसरी भन्छन् सिंहदरबारको अधिकार गाउँमा आइसक्यो, जनताले सुविधा पाउँछ भने। अब कुनैसित टिकटको व्यवस्था छैन भने त्यसले कसैसित गरेर पनि जानुपर्ने धेरै कम्तीमा जुन सेवा सुविधा हिजोको अवस्थामा थिए ती सेवा सुविधाहरू त कम्तीमा जिल्लामा राख्नु पर्थ्यो नि।
हस्
एउटा जिल्लाबाट अर्को 4-4 जिल्ला धाएर जानुपर्ने अहिलेको अवस्था छ।
हस्
यसमा मैले लाग्छ सङ्घीय सरकारले जुन यी नीति नियमहरू बनाएका छन्, जो संविधान भएको छ, यो संविधानको अक्षर अक्षर पालना हुँदैन भने मलाई लाग्छ कता कता संविधानका खिलाफमा यही सङ्घीय र प्रदेश लागेको त छैन भन्ने पनि मलाई लागेको छ।
हस्, धन्यवाद तपाईँलाई। अब म अन्त्यमा वडा अध्यक्षज्यूतर्फ जान चाहन्छु। मदनजी, तपाईँ चाहिँ वडा नम्बर 5 मा चाहिँ अझै तपाईँको कार्यकाल बाँकी नै छ। यो कार्यकालमा चाहिँ अब तपाईँ के काम गरिदिनुहुन्छ त आफ्ना जनताको लागि?
अब हामीले जुन कामहरू चाहिँ अहिलेसम्मलाई गर्दै आएको छौँ त्यसलाई निरन्तरता दिइरहने र अनि यो वडा कार्यालयको लागि उहाँ सरले चाहिँ अहिले हामीलाई चाहिँ एउटा प्रश्न पनि दिएको थियो, तपाईँ भाडामा बस्नु भएको छ, त्यसको लागि हामीले जग्गा आह्वान गरिसकेका छौँ, अस्ति नै सूचना प्रकाशित गरेका हो र एउटा मात्रै चाहिँ हामीलाई त्यहाँ निवेदन परेको छ, त्यसलाई हामी जग्गा पास गर्नको लागि चाहिँ जाने अब तयारीमा छौँ। केही दिन हाम्रो कर्मचारी चाहिँ त्यो महेन्द्रनगर बोलाएको रहेछ, त्यहाँ गएको छ, नत्र आजभोलि चाहिँ त्यो स्वास्थ्यको र वडाको जमिन चाहिँ पास गर्नको लागि चाहिँ पठाउने लक्ष्यमा थिएँ। र आशा गरौँ एउटा चाहिँ अस्ति हामीसँग यो दुर्गम उसले चाहिँ सहरी विकासले पनि हामीसँग चाहिँ एउटा सम्झौता गरेर गएको छ यो रोडहरू र चाहिँ यिनलाई चाहिँ मर्मत गर्नको लागि। उसले चाहिँ यहाँको डिपिआर र नक्सा तयार गरेर आइसकेको रहेछ र एक हप्ताको उसले चाहिँ समय कमेन्टेड समय मागेको थियो। त्यति बेला अब हाम्रो नगरपालिकाले चाहिँ के के पठायो, त्यस पछाडि तुरन्त फागुनदेखि चाहिँ यो सहरी विकासले पनि काम गर्छ र त्यसले भवन निर्माणको कार्यमा पनि सहयोग गर्छ। र अब त्यो मसँग ठ्याक्कै लिस्ट त पुगेको छैन। अनि स्वास्थ्यको पनि एउटा जाने भवन परेको छ अरे, यहाँ जाने केन्द्र सरकारको जाने भवन आएको छ अरे भन्ने जाने त्यो जाने सुन्नमा आएको छ, तर त्यसको जाने अहिले अब रेको मात्रै कुरो हो, त्यसलाई जाने मैले त्यति छिटै नभनिदिइहालौँ र आश्वासनमा मात्रै देखाउँ। र बाँकी जाने अब भएका जाने स्वास्थ्य, शिक्षा र अनि बाटाघाटाहरू अनि यातायातको साधनहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखिएको छ, त्यसलाई चाहिँ पुरा गर्ने र क्रमागत त्यसको चाहिँ डिपिआर बनाउने काम चाहिँ गर्छ।
स्थानीय सरकारको यो बहसको छलफल आजलाई यति नै। यो छलफललाई सामाजिक सञ्जालमा जारी राख्न तपाईँ हामीलाई फेसबुक र युट्युबमा बीटीभी नेटवर्क अथवा बाबा टेलिभिजन सर्च गरी हेर्न, कमेन्ट गर्न, फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091 523 880 मा फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो शैल्यशिखर नगरपालिकाका नगर प्रमुख अमरसिंह धामी, यसैगरी शैल्यशिखर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मदन रावल, शैल्यशिखर नगरपालिका वडा नम्बर 5 वासी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता शैल्यशिखर नगरपालिकाको अर्को वडाको नयाँ विषयवस्तु यस्तै छलफल कार्यक्रम लिएर तपाईँको माझमा हामी आउने नै छौँ। तबसम्मका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।